Welcome or welcome back to my channel. आज चाहिँ हामी गोसाइकुण्ड जान लागिरहेको छौँ। अहिले चाहिँ 5 बज्यो, अघि नै उठेर रेडीहरू भयौँ। अब चाहिँ एकछिनमा निस्किन्छौँ हामी। माछा पोखरीबाट चाहिँ धुन्चेसम्मको आज हाम्रो गाडी छ। हामी चाहिँ म, रिचर्ड, मेरो भाइ, मेरो अङ्कल आन्टी अनि दाई अनि दुईजना अर्को दाईहरू हुनुहुन्छ। हामी चाहिँ यसै अनप्लान, केही प्लानिङ नै थिएन, हिजो ल जाऊँ न त भनेर जाने भनेर चाहिँ आज गोसाइकुण्ड जान लागेको। पानी परिरहेछ, वेदर फोरकास्टमा नि पुरै पानी पर्ने देखाइरहेको छ। अहिले पनि बिहानैबाट पानी परिरहेको छ, के हुन्छ चाहिँ थाहा छैन। अब जान चाहिँ जान्छौँ हामी चाहिँ। म चाहिँ अहिले रेडी भएर बसिरहेको छु। अनि 7 बजे चाहिँ हामी गाडी भाटामा पुग्नुपर्छ। अहिले चाहिँ 6 बज्यो, पुरै पानी परिरहेको छ। रातिभरि पनि पानी परेको, अहिले पनि पुरै पानी परिरहेको छ। आजको दिन चाहिँ कस्तो हुन्छ थाहा छैन। हामी चाहिँ गाडी भएको ठाउँमा आइसक्यौँ। अब चाहिँ हामी निस्किन्छौँ। पानी चाहिँ अहिले चाहिँ रोकिरहेको छ, अब बाटोमा पुग्दा पुग्दा फेरि पर्छ होला पुरै, तर धुम्म भइरहेको छ। हामी चाहिँ अब निस्किसक्यौँ यहाँबाट। अहिले चाहिँ कति बज्यो? 7:30 भयो। हामीसँग चाहिँ हाम्रो दाई हुनुहुन्छ, दिलकुमार दाई। यता हेरिदिनु दाई एकचोटि, हेलो भन्नु ल।
हेलो हेलो हेलो।
लाङटाङ गोसाइकुण्ड जानु पर्यो भने चाहिँ दिलकुमार दाईकै इभी गाडी छ, उहाँलाई सम्झिनु होला होइन। अङ्कल आन्टी चाहिँ यता पछाडि हुनुहुन्छ, सलिन चाहिँ अगाडि एक्लै बस्दैछ। गाडीमा चाहिँ हामी मात्रै छौँ। अगाडि चाहिँ पुरै यस्तो छ।
गीतै बजाएन अनि कहाँबाट बोल्नु मात्र।
हामी चाहिँ अब खाना खाने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ हुनुहुन्छ अरुण दाई। दाई चाहिँ अघि नै बाइकमा आउनु भएको थियो, हामी चाहिँ गाडीमा आएको। अनि यहाँ आएर चाहिँ दाईलाई पनि भेट्यौँ। अब चाहिँ हामी खाना खान्छौँ।
कहाँ कहाँ?
हामी चाहिँ अहिले त्रिशुलीमा होइन, त्रिशुलीमा खाना खान लागिरहेछौँ है।
ए भन।
हामी चाहिँ अब खाना खायौँ। यहाँ त कति गर्मी रहेछ, तर अघि तलबाट माथि काठमाडौँ सकेर माथि माथि आउँदा त कति जाडो थियो, पुरै हुस्सु लागेर। अहिले चाहिँ यहाँ चाहिँ अलिक गर्मी रहेछ। अब खाना खायौँ, अब यहाँ अलिअलि सामान लिन्छौँ अनि जान्छौँ हामी धुन्चे। अब लास्ट हाम्रो एकैचोटि धुन्चे पुगेर मात्रै रोकिन्छौँ। तलबाट चक्लेटहरू पनि स्निकर्सहरू केही पनि ल्याएनौँ, त्यही भएर अब यहाँ लिन्छौँ। हामी चाहिँ धुन्चे आइपुग्यौँ। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ। आज चाहिँ हामी 3-4 घन्टा जति हिँड्छौँ होला। पानी परेको छैन, हुस्सु लागिरहेको चाहिँ छ पुरै, तर पानी चाहिँ परेको छैन अहिलेसम्म होइन। गोसाइकुण्ड अब ट्रेकिङ स्टार्टिङ हुने बाटो चाहिँ यही हो। यहाँबाट चाहिँ ट्रेक सुरु हुन्छ। यहाँ चाहिँ यस्तो छ, यहाँदेखि गोसाइकुण्डसम्मको। यहाँबाट 1 आवरमा खेन्डी, 2 आवरमा देउराली, धिम्सा, के हो यो, चन्दनबारी, छोलाङपाटी, लौरीबिना, बुद्ध मन्दिर, त्यसपछि गोसाइकुण्ड पुग्छौँ हामी चाहिँ। पानी परेर पुरै बाटो पनि हिलो नै हिलो, जुत्ता सबै भिजिसक्यो। मनसुन सिजनमा चाहिँ ट्रेकिङ आउन गाह्रै छ। ए यसरी जुत्ता सबै भिजिसक्यो, रेनकोट लाएर हिँड्नुपर्छ। मजा त मजा आउँछ। मैले त ब्याग पनि बोक्नु पर्दैन, प्रिन्सेस ट्रिटमेन्ट पाउँछु है मैले चाहिँ।
हेलो। गोसाइकुण्डको फर्स्ट यो झुलुङ्गे पुलमा आइसक्यो होइन।
पानी परे पनि भिज्दै मजा आइरहेछ। हामीभन्दा कति अगाडि अगाडि आएकोहरू नि हामीले टपेर माथि आइसक्यौँ, अरूहरू तलै छन्। पानी चाहिँ छैन अहिले चाहिँ, पुरै हुस्सु नै हुस्सु लागिरहेछ।
यो चाहिँ अहिले हामी देउराली भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ पनि छ बस्ने ठाउँहरू चाहिँ। अझै हाम्रो टोलीहरू तलै छन्, 1 घन्टा जति अझै टाइम लाग्छ होला यहाँ आइपुग्नलाई। हामी चाहिँ यहाँ बस्दैनौँ, म चाहिँ हिँड्छौँ। 1-1.5 घन्टा हिँडेर माथि डुम्सा कि के भन्ने ठाउँ छ, डुम्सा भन्ने ठाउँमा गएर बस्छौँ। यो चाहिँ देउराली, यहाँ पनि होटलहरू रहेछ। कुहिरोले केही नदेख्ने भइसक्यो यहीँ नजिकको पनि। घोडा पनि पाइन्छ, घोडा चढ्नेहरूलाई चाहिँ। कस्तो लाग्दैछ रिजल्ट अङ्कल आन्टीलाई?
एकदम
एकदम यति मजा आइरहेछ।
अब चाहिँ हामी यहाँबाट फेरि माथि, अब हामी 1 घन्टामा त पुग्दैनौँ, 1.5 घन्टा जति हिँडेर चाहिँ पुग्छौँ होला धुम्सा कि के भन्ने ठाउँमा। हाम्रो टोलीहरू आउनै बाँकी छ, आन्टीहरू सलिन अझै तलै छन्। हामी अङ्कल आन्टी म र रिचर्ड चाहिँ अब फेरि यहाँबाट जान्छौँ। सबलाई तर सबैभन्दा छिटो हिँड्ने हामी नै छौँ यहाँ, होइन? सबलाई टपेर आएको, अब फेरि यहाँ हामी उनीहरूलाई कुरेर बस्दा बस्दा सबजना माथि पुगिसके। अब हामी फेरि जान्छौँ, सबलाई टपिदिन्छौँ। अनि त्यहाँ गएर चाहिँ आनन्दले सुत्ने। अनि कस्तो कति दिनपछि भेट भएको जस्तो लाग्दै हो त, कस्तो भइरहेछ यिनीहरू?
रमाइलो।
अब यहाँबाट 2 घन्टा जति हिँडेर,
जुगा हेर्नुहोस् नाकमा।
2 घन्टा।
चौडी
कस्तो लाग्दैछ त ब्रो? गाह्रो भएको कि छैन? जुगाले यार,
मलाई वाइहाल्छ।
ए जुगाले कति ठुलो। बल्ल भेट भयो आफ्नो ग्याङसँग चाहिँ। अझ अङ्कल आन्टी दुईजना त जानु भइसक्यो माथि, हामी चाहिँ कुरेर बस्यौँ अङ्कल आन्टीहरूलाई।
देउरालीबाट टक्क उकालो उक्लिएर हामी टपमा आइपुग्यो।
अहिले चाहिँ यति दामी भ्यू देख्यो, यहाँ फोटोसुट भइरहेछ। अब बस्ने ठाउँ चाहिँ यहीँ हो कि के हो भन्ने पनि थाहा छैन, यहाँ जस्तो लागिरहेछ। अझ यहाँबाट अझै एक स्टेप माथि गएर बस्ने रहेछन् अरूहरू त, हामी त अब जान सक्दैनौँ। जुकाले टोकेर रातै बनाइसक्यो, भोलि कसरी हिँड्ने नि थाहा छैन। अझै एक स्टेप माथि जाउँ भन्दैछन्, कसरी जानु? ओइ जुका रिचर्ड हेर नि यहाँ, छिटो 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 छिटो, सानो प्लिज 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 टोकिसक्यो यसले। उफ उफ उफ, भर्खरै फोटो भिडियो खिचेको ठाउँ भर्खरै फेरि हुस्सु पुरै। आज चाहिँ हामी यहीँ नै बस्छौँ। यो चाहिँ धेम्सामा हो, यहाँभन्दा माथि पनि रहेछ एउटा बस्ने ठाउँ चाहिँ। हामी चाहिँ यहीँ बस्छौँ, अब हिँड्न सक्दैनौँ। हामी चाहिँ आज धिम्सा होटेलमा बस्यौँ आएर, माथि चाहिँ गएनौँ, हिँड्न पनि सकेनौँ। अब आज यहीँ बस्ने भयौँ हामी सबैजना। यहाँ चाहिँ अब दिदी भन्ने कि बहिनी अब मिठो खाना बनाउँदै हुनुहुन्छ दिदीले चाहिँ। यहाँ खाना बन्दैछ, हामी चाहिँ यहीँ तातोमा आगो तापेर बसिरहेको छौँ। होटलको नाम के हो दिदी यो?
टिम्सा ए याङजी होटल।
याङजी होटल। याङजी होटल। यो चाहिँ तपाईँहरू धेरै माथि नपुग्दै बिचमा होइन, धेरै गाह्रो भयो भने ऊ भयो भने यहीँ बस्दा सजिलो हुन्छ। यो चाहिँ ठ्याक्क माथि गोसाइकुण्डबाट आधी बाटो जतिमा पर्छ, यहीँ बसेर जानुहुँदा ठिक्क हुन्छ। अब चाहिँ खाना आयो हाम्रो, खाना खान लागिरहेछौँ सबैजना।
सुकुटी अर्को एउटा कुन?
भात पनि कति मिठो हुन्छ है हिँडेर आएर खाँदा त।
अङ्कल अनि ऊ चाहिँ भित्र बस्नु भयो।
त्यो कतिजनालाई हो? तपाईँ एउटालाई मात्र हो?
गुड मर्निङ एभ्रिवान, हामी चाहिँ भर्खरै उठ्यौँ। अहिले त कति बजिसक्यो, आज झन् बिहानै जाने भनेको, हामी त उठ्ने बेलामा 5 बजे उठ्यौँ, अरू त 4 बजे नै उठेर जाँदो रहेछन्। हामी चाहिँ अनि उठेर अब 6 बजिरहेछ, अब ब्रेकफास्ट गरेर जान्छौँ। अहिले त रातभरि पानी परेको थियो, अहिले चाहिँ मजाले खुलिरहेछ। खुलिन त फेरि खुलिन्छ, एकछिनमै कुहिरो आइहाल्छ। अब आज पनि पानी त पानी नै पर्ने देखाइरहेको छ। म त अब हिँड्न सक्दिनँ। म र दाई चाहिँ घोडामा जान लागेको, रिचर्ड, सलिन अङ्कल, अब आन्टी पनि घोडामै जानुहुन्छ होला सायद। हामी त अब घोडामा जान्छौँ, छिट्टै पुग्छौँ होला, त्यही हो। अनि हाम्रो होटलको चाहिँ यहाँ चाहिँ वासरुमहरू छ पुरै। त्यसपछि यो भयो रुम चाहिँ अलि मेसी छ अहिले। रुम चाहिँ यस्तो दुईटा बेड छ यहाँ।
अरुण दाई र म चाहिँ हिँड्न नसक्नेमा पऱ्यौँ। अब हामी घोडामा जान्छौँ, माथि गएर फोटो खिच्दै बस्नुपर्छ हामी चाहिँ मस्तले। अब चाहिँ हामी ब्रेकफास्ट गरेर जानलाई रेडी।
नुन खाऊ कि अब चाहिँ हुँदैन कि त्यस्तो। तिमी पनि बिहान के अरे ऊ खान्न भनेर हुन्छ भने क्या।
हामी बसेको होटल चाहिँ यही हो, एङ्चु होटल एन्ड लज। राम्रो छ होटल, खानेकुराहरू पनि राम्रो छ, रुम त अब सबै यस्तै हो यस्तो ठाउँको, सबै कुरा राम्रो छ। दाइले लानुहुन्छ हामीलाई चाहिँ अब घोडामा। यो चाहिँ चन्दनबारी, यहाँ पनि होटलहरू राम्रो रहेछ, धेरै रहेछ। हिजो हामी यहीँ आएर बस्ने भनेको थियौँ, नसकेर तल नै बस्यौँ। यो चाहिँ हामी चोलाङ पार्टी आइपुग्यौँ। अहिले अङ्कलहरू त यहीँ बसिरहेको रहेछन् अझ। हामी धेरै छिटो पुग्छौँ अब। चोलाङ पार्टीमा चाहिँ हामी रोकेर चिया खाँदैछौँ। अब दाइले लिएर आउनुभएको हामीलाई आगो तातोमा बसेर चिया, दुध चिया त्यही पनि। यो चाहिँ लौरी बिना आइपुग्यौँ अहिले हामी। अब यहाँ चाहिँ एकछिन रेस्ट गरेर खाना पनि यहीँ खान्छौँ। यहाँ चाहिँ रिचर्ड र सलिन यहीँ छन् रे, खाना भनिरहेको उनीहरूले। अब यहाँ खाना खान्छौँ। अब यहाँ चाहिँ खाना हुन्छ। अब खाना खानालाई यस्तो जाडो, हातै यस्तो भइसक्यो पुरै। अझ यो तलको पनि रेनकोट लगाएर पनि सबै भिज्यो। कफी खाँदै रहेछन् उनीहरू, अब हामी पनि कफी खाने हो।
खै म टिसर्ट छ्याप्पै भिज्यो, अर्को टिसर्ट लगाइदिइहालेँ।
जाडो पानी परिरहेछ, लैजाऊ। खाना खायौँ अब चाहिँ यहाँबाट घोडा, अब फेरि हामी घोडामै नै जान्छौँ। त्यहाँ छ घोडा, आन्टी स्यालाकै परिरहनु भएको छ यहाँ। अब एकैचोटि गोसाइकुण्ड नै हो सिधै जाने चाहिँ। अब हामी फाइनली आइपुग्यौँ है त, बल्ल बल्ल पुरै भिज्यौँ। यहाँ छ गोसाइकुण्ड, यहाँ छ। यो चाहिँ भैरव कुण्ड। अघि एकछिनसम्म पुरै यहाँनिर हुस्सु नै हुस्सुले छेकेको थियो, फेरि आइसक्यो उताबाट, एकछिन भयो भने खुल्यो। गोसाइकुण्ड चाहिँ ठ्याक्कै यो पछाडि छ अरे होटेलहरू। अब यहाँ लास्टै जाडो छ यहाँ चाहिँ। म चाहिँ घोडामा आएको भएर पहिल्यै आइपुगिहालेँ। म र दाइ चाहिँ अब फर्किने भन्दै हुनुहुन्छ। रिचर्डहरू चाहिँ अझै आइपुगेको पनि छैनन्, उनीहरूलाई त अझ लाग्छ होला 2 घन्टा। रुम पनि यहाँनिर 4जना 5जना सुत्नुपर्ने रे यो बेडमा। हामीले भनेर रुम हामीलाई यो रुम चाहियो, त्यो रुम चाहियो, यतिवटा चाहियो भनेर पाइँदैन यहाँ। उनीहरूले जति दिनुहुन्छ त्यति नै। रिचर्ड आइपुग्यो भर्खरै। अङ्कल आन्टीहरू त कहाँ हो कहाँ, 2 घन्टापछि आइपुग्छन् होला। फेरि खुल्यो, अघि फेरि सब ऊ भएको थियो।
ल फेरि ऊ त्यो त के कुण्ड नि, भैरव कुण्ड।
के अरे त्यो भैरव कुण्ड। यी चप्पल जुत्ता कहाँ हो? 500को चाउचाउ यहाँ हेर न, 500को अन्डा चाउचाउ। चिया चाहिँ कति चाहिँको हो?
200।
उनीहरू चाहिँ खाँदैछन्। यो चाहिँ हाम्रो होटेलबाटको भ्यू। फेरि पानी पऱ्यो, अङ्कल आन्टीहरू अझै आइपुग्नु भएको छैन, तल गएकै छैनौँ हामी अझै पनि। अब भोलि बिहान मात्रै जान्छौँ होला कि सलिन?
भोलि बिहान।
आज जान्छौँ र आज अब पानी नि पऱ्यो, पानी रह्यो भने अहिले एकछिनमा जान्छौँ, पानी रहेन भने चाहिँ अहिले होइन भोलि मात्र जान्छौँ।
आज माथि
त्यही पनि आज त केही गर्दैनौँ हामी, नुहाउँदैन नुहाउँदैनौँ, केही पनि गर्दैनौँ। लास्ट
भोलि बिहान सूर्यकुण्ड नि जाने पर्छ।
सूर्यकुण्ड जान सक्छौँ अब राम्रो वेदर भयो, अलिकति खुल्यो, पानी परेन भने चाहिँ सूर्यकुण्ड पनि जान्छौँ, नभए चाहिँ गोसाइकुण्ड मात्र तर जान्छौँ होला सायद।
60% प्रोभाबिलिटी। अहिले त कस्तो खुलेको थियो, अहिले फेरि पुरै त्यस्तो।
यता फर्किन। लैजाऊ मलाई कहीँ कतै ना ना ना। यो चाहिँ हो होटल।
बल्ल
आइपुग्नुहरू दुईजना अहिले खाना खानेहरू, अहिले खाना खाएकोहरू
गेस्टमा हुन्छ दाइ। आज बिहान हिँडेर आजै आइपुग्यो होला।
बिहान 7 बजे हिँडेर यहाँ 1 बजे आइपुग्यो।
बिहान तलबाट हिँडेर ए त्यसो भए खतरा हिँड्दो रहेछ।
धुन्चेबाट 7 बजी हिँडेर।
जाडो। अब यहाँ बाले चाहिँ आगो बाल्दै हुनुहुन्छ दाउरा ल्याएर टक्क। त्यसपछि लुगा पनि सुक्छ, मान्छे पनि सुक्छ, तातो तातो हुन्छ। यो आगो बालेपछि चाहिँ यो रुम पुरै तातो हुन्छ यसमा।
तलबाटै ल्याए पायो दाउरा तलबाटै।
नजिक होइन, टाढा
अब बोक्न सक्दैन, बुढा मान्छे किन्नुपर्छ।
ए अघि नै भने त मैले बोकेर ल्याइदिन्थेँ त नि एउटा दुइटा।
2000 पर्छ, यति मोटो ल्याइदिन्छ 2000 ठ्याक्कै।
तर थाहा पायो भने त ल्याइदिनु हुन्थ्यो यार।
केले गर्ने नि तपाईँहरूले?
होइन, भाँचे भइहाल्छ नि त्यहाँ बाटोतिर पछि।
होइन, अहिले भाँचेर बस्नु हुन्छ नि त।
सुख हो सबैलाई हो।
जाने हो त दाउरा भार लिन।
अङ्कल आन्टी कति घन्टापछि भेट भयो हामीसँग?
7, अहिले 4 बजे भने कति भयो? 7, 8, 9 घन्टा भयो। खाना खाएपछि 3, 4 घन्टा 5 घन्टा त्यही भइहाल्यो।
बल्ल भिजेर आएर अब यहाँ आगो ताप्ने।
एक दिनै भइसक्यो।
भइसक्यो नि खाना खाएर आएपछि।
सबै छेक्यो। हामी चाहिँ तल जान लागेको छाता बोकेर। एकछिनमै कुहिरो, एकछिनमा। अघि क्या मजाले खुलेको थियो। यहाँ हेर त, होइन रातो भइरहेछ हौ। अब यहाँ नुहाउनलाई चाहिँ हामी भोलि बिहान आउँछौँ पूजा गर्ने गरेर चाहिँ। अहिले चाहिँ यसै घुम्न लागेको। ल गोसाइकुण्डको पानी, गोसाइकुण्ड सबैजनाले दर्शन गर्नु ल, भिडियोबाटै भए पनि देखेको चाहिँ छैन। यहीँनिर नुहाउँछन् प्रायः मान्छेहरू सबैजना चाहिँ यहीँनिर हो डुबेर उ गर्ने। हेर्नुहोस् है सबैजना।
त्यही चर्नै छोड्यो।
यहाँ चाहिँ रिचर्ड, यहाँ दाईहरू हुनुहुन्छ हामीसँग आउनुभएको। ल रिचर्डले जब जब डमरू बजाइरहेको छ यहाँ भएको हुस्सु पनि टाढा टाढा भाग्दैछ। ल घन्टी पनि।
बाजे म्यान अफ the match. के छ बाजे अनि?
ठिकै छ भाइ।
कतिको व्यापार भइरह?
ठिक ठिकै छ।
अनि 3,25,000 उठ्यो त आज?
यो वार्षिक हो।
वार्षिक।
वार्षिक।
आज केले उठेन?
कहाँ सक्दैन आज त तपाईँको।
अब 3 दिनमा उठिन्छ।
सक्दैन।
सक्दैन?
सक्दैन।
अर्को हप्ता थप्नु पर्ने भयो।
3 लाखलाई त झन्डै महिना दिन पर्खिनुपर्छ हजुर।
तपाईँले त्यस्तो भन्दै सकियो नि।
Morning from Gosaikunda. हामी चाहिँ अब नुहाउन जाँदैछौँ। 6:30 हुन लाग्यो अहिले चाहिँ। बिहानभरि पानी परेको, यत्तिको खुल्छ भन्ने नि सोचेको थिएनौँ। पानी परेर पुरै हुस्सु नै हुस्सु भइरहेको थियो। धन्न खुल्यो अलिअलि भए पनि। नुहाउँदिनँ भनेको म त फेरि यत्रो आइसकेपछि नुहाउँछु नुहाउँछु भन्दैछु अब।
हर हर महादेव।
राजेन्द्र अङ्कल त स्विमिङै गर्नुभयो।
यो हो नि त, यो हो नि त।
गोसाइकुण्ड भगवान्ले सबैको रक्षा गरून्। के चिसोमा अब पूजा पनि गऱ्यौँ, मन्दिर चाहिँ जान बाँकी। सबैजना फोटोहरू खिच्यौँ, बस्यौँ।
वेदरले पनि
यहीँबाट भए पनि सबैजना अब गोसाइकुण्डलाई के गर्नु दर्शन गर्नु होइन, भिडियोबाटै भए पनि दर्शन गर्नु होला। हजुर। जय शम्भु।
हुन्छ ल
सबै ढोकाहरू ल्याइसक्यो, अब छोड्दै घरमा।
ल ल त्यहाँबाट महादेवको शिला देखिन्छ।
त्रिशूल धाराबाट चाहिँ होइन,
त्रिशूलबाट राम्रोसँग हेर्नुपर्छ। र हावा चल्नु हुँदैन, बादल लाग्नु भएन।
कसैले त्रिशूल देखिन्छ अरे। हजुर
उहाँ सेन गरेर बस्नु सुत्नु भएको प्रष्ट देखिन्छ। अब कहिले कहिले चाहिँ अब श्रद्धा भावले किसिमले हेऱ्यो भने त दीप पनि बलेको देखिन्छ त्यहाँ।
हामी जान्छौँ अब। हस्, यहाँबाट जल लिने। अब कति सफा पानी छ नि। अब चाहिँ हामी त्रिशूल धारा जाँदैछौँ। बिहानसम्म यति पानी परिरहेको थियो 6 बजेसम्म। हामी 6:30मा तल झरेको होला। यहाँ चाहिँ लियौँ प्रसादहरू। यहाँ चाहिँ त्रिशूल धारा, यहाँको जल लिएर जाने, यहाँको पानी बग्दै गएर।
सला।
चिया खाँदैछौँ हामी चाहिँ, चिसो चिसोमा तातो तातो चिया। चिया खाएर चाहिँ जान्छौँ अब हामी। फेरि हाम्रो सुरु हुन्छ हिँडाइ।
धिम्से।
धिम्सा यार, धिम्सा।
देउराली के भन्छ धिम्सा पनि ठिक लागेन खानपिन।
अब चाहिँ सक्यो गोसाइकुण्डको।
हेलो, गोसाइकुण्ड यात्रापछि अब हामी निस्क्यौँ।
अब जाँदैछौँ तलतिर, सब रेडी, ब्याग रेडी। अब आज दिनभरि हिँडिन्छ, कहाँसम्म पुगिन्छ। ल अझै पनि गोसाइकुण्ड खुल्ला हेरिरहनु जस्तै देखिरहेको छ। अब चाहिँ जान्छौँ, हिँड्नुपर्ने छ टन्नै।
होइन, कुन ब्याग बोक्ने हेर।
ल बाई बाई गोसाइकुण्ड, जाऊँ अब। ल बाई बाई। ल अब चाहिँ निस्क्यौँ हामी, बाई बाई गोसाइकुण्ड। हामी जाने बेलामा त हुस्सै हुस्सु आयो, हामी बसुन्जेल त घाम थियो। यति उकालो हो, अब फर्किने बेलामा चाहिँ यही यति उकालो हो, त्यहाँ पुग्नुपर्छ।
इङ्ल्यान्ड आउट भएको होला छैन।
त्यसपछि त तेर्सो ओह्रालै ओह्रालो बाटो हो। यस्तो ठुल्ठुलो यो ढुङ्गा छ यहाँ, फ्लावर पनि कति राम्रो छ।
मलाई त फ्रान्स र इङ्ल्यान्डमा जसले लग्यो लैजाओस्, टिका लगाएर दिन्छु दुइटाले।
यति उकालो चढ्नुपर्छ, त्यसपछि त पुरै ओह्रालो, खुट्टा दुख्ने ओह्रालो।
इङ्ल्यान्डले लग्यो भन्थ्यो, अस्ति पनि लगेछ अघिल्लो
मेरो चाहिँ खुट्टा जुत्ता नै चिसै छ। आज त यस्तो छिटो हिँडेको छौँ हामी। हिजो माथि जाने बेलामा खाना खाएको ठाउँमा आइसक्यौँ। योहरू हिजो केही देख्नै पाएको थिएनौँ, सबै कुहिरै कुहिरो लागेर। आज त सब रिचर्ड थापा त्यहाँबाट मेरो फोटो खिच्दैछ है। अहिले पनि सब कुहिरो आइसक्यो आउन त। अघिसम्म यस्तो मजाले खुलेको थियो, अझ फ्लावरहरू फुल्नै बाँकी रहेछ यहाँ। कति फ्लावरै फ्लावर भयो भने त कति राम्रो देख्छ। अझ धेरै तलै पुग्नु छ हामी। थाकिसक्यो फेरि। आज त यति छिटो हिँड्यौँ कि खाना खाने ठाउँमा आइपुग्न लागिसक्यौँ हिजो जाने बेलामा। आज त हामी सक्यौँ भने धुन्चे पुग्न नि सक्छौँ। आज त यस्तो फास्ट हिँड्यौँ कि हामी। हिजो खाना खाएको ठाउँ हो यो। हिजो यो केही देखेको थिएन, पुरै कुहिरै कुहिरो लागेर। यस्तो नमिठो खाना खाएको ठाउँ यो। गनाउने आलु र भात। हामी चाहिँ अहिले चोलाङपाटी पुग्यौँ। अब यहाँ खाना खान्छौँ अनि जान्छौँ तल। धुन्चे नै पुग्छौँ होला हामी चाहिँ।
अर्जेन्टिनाले जितेको मरेछ हौ
जित्यो अर्जेन्टिनाले पनि जित्यो रे।
तर उता फेरि नर्वेलाई हराए खुसी लाग्यो नि त मलाई।
कति गोल हानेछ?
नर्वेलाई हराएपछि
3-1, 3-1।
इङ्ल्यान्डले
इङ्ल्यान्डले हराए खुसी लाग्यो।
नर्वे हार्यो।
रेड कार्ड पाएछ नि त उसले, अनि त्यही भएर।
अब खान्छौँ खाना भेज। कति भइसक्यो? टिका पनि के हो यो? धुन्चे पुग्नु छ अझ, धुन्चे खुट्टै दुखिसक्यो ओह्रालो हिँड्दा हिँड्दा। अब धुन्चे कहिले पुग्ने? मस्त हिँड्नु छ अझै, आधी पनि भएको छैन बाटो। खाना
यसो बसौँ।
ट्रेकको लास्ट खाना होला अब यो, होइन? अब अर्को खाना।
हेरौँ अब हिँडाइमा कति भर पर्ने हो छोरी, सबभन्दा हिँडाइमा कति भर पर्ने हो, साँझ कहाँ बस्ने भन्ने कुरा हो। लास्टमा भनौँ होइन, हिँडाइ अनुसार हो। अझै
अब यहाँबाट हिँड्छौँ हामी, 5 घन्टा त हिँड्नुपर्छ होला। अब यहाँबाट खाना नि खायौँ। पानी चाहिँ रोकिएछ, पुरै कुहिरै कुहिरो चिसो छ। अब हिँड्छौँ हामी पुरै 5 घन्टामा धुन्चे पुग्छौँ होला, 5 घन्टामा धुन्चे त होइन।
पुगिन्छ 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 छोरी, पुगिन्छ, नाच्थ्यो मजाले पुगिन्छ ल।
गोसाइकुण्ड रुटभरिको सबैभन्दा मिठो खाना चाहिँ हामीले यहीँ खायौँ, छोलाङ पार्टीको यो होटल टिबेट माउन्टेन भ्यू। यहीँ आएर खानु होला। भेज खाना पनि मिठो, यहाँ हाम्रो दिदीले बनाउनु भएको सबैभन्दा मिठो खाना 3 दिनमा
नमस्ते।
के छ दिदीको इन्ट्रोडक्सन दिनु नि?
अब तपाईँहरूले स्वागत छ यहाँतिर आउनुभएकोमा, अनि यो होटलमा फेरि फेरि आउनुहोला भन्न चाहन्छु।
मिठो खाना खुवाउनु भयो, धन्यवाद।
मिठो खानु भयो अरे, धेरै धेरै धन्यवाद म्याडमहरूलाई।
हस् ल, राम्रोसँग बस्नुहोस् है त।
Okay, bye bye.
By by दिदी।
हस् ल, हिँड्यौँ अब चाहिँ हामी छोलाङ पार्टीबाट। धुन्चे पुग्छौँ कि पुग्दैनौँ भन्ने भइरहेछ। पुग्छौँ होला धुन्चे। आज चाहिँ मिठो खाना खायौँ। हिजो झन् हिजो माथि जाने बेलामा त्यो योभन्दा माथि खाएको खाना त यति नमिठो थियो गनाइरहेको। त्यो गोसाइकुण्डमा पनि त्यस्तै। आज चाहिँ अलि मिठो खाना खाएर अब चल्दिएको। हुस्सु नै हुस्सु, शीत झरिरहेछ पुरै। म चाहिँ अहिले एकैचोटि घरबाट भिडियो कन्टिन्यू गर्दैछु। हामी चाहिँ हिजो भन्दा नि हिजो हामी चाहिँ राति आइपुग्यौँ घर। हामी 3:30 बजीतिर आइपुग्यौँ। धुन्चे चाहिँ हामी माथिबाट कति 7:30तिर हो, 7:30मा हामी तल धुन्चे आइपुगेको थियौँ। त्यहाँ अनि गाडी भनेको थियौँ, इबी गाडी। अनि गाडीले कुरेर बसेको रहेछ। त्यसपछि हामी त्यहाँ बस्नुभन्दा बरु त्यो भोलिपल्ट पनि जसरी नै जिउ दुखिहाल्थ्यो, जिउ दुख्ने पुरै सबैजना बिरामी जस्तै हुन लागिसकेको थियो। बरु घर नै गएर आनन्दले सुतौँ भनेर त्यसपछि चाहिँ हामी सिधै घर आयौँ। 3, 3:30 बजीतिर आइपुग्यौँ। पानी परिरहेको थियो। त्यहाँ मैले भिडियो लास्ट मेरो जति छ त्यहाँबाट मैले भिडियो खिच्न पनि सकिनँ। पानी यति ठुलो परिरहेको थियो, ओह्रालो हिँड्दा झन् उकालो हिँड्दा बरु त्यति गाह्रो थिएन होला, ओह्रालो हिँड्दा झन् जति तल आयो त्यति गाह्रो भइरहेको थियो सबैजनालाई, बिरामी जस्तै भइसकेको थियो सबैजना, खुट्टा दुखेर हिँड्न नसकेर बल्ल बल्ल आयौँ। त्यही माथि ठुलो पानी पनि पऱ्यो, रेनकोट ओढेर जति तल आयो त्यति जुकाले टोक्छ घरि फेसमा, पेटतिर कहाँ कहाँ जुका पसेर जुगै जुगा। त्यसपछि मैले भिडियो पनि खिचिनँ, क्यामेरा फोन सबै कहाँ कहाँ भित्रतिर थियो। त्यसपछि हामी आयौँ सिधै तल आएर चाहिँ घर आयौँ। राति 3:30 बजीतिर आइपुग्यौँ। अहिले पुरै जिउ खुट्टा सबै सुन्निएर सबै दुखिरहेछ। अनि घर आएर सुतिहाल्यौँ। अघि उठेर चाहिँ फ्रेस भयो अलि, त्यही हो। अनि सबै राम्रै भयो, ट्रेकिङ पनि राम्रो भयो, रमाइलो भयो। अङ्कल आन्टीहरू हुनुहुन्थ्यो उता, उहाँहरू पनि जानुभयो त्यतैबाट घर, उहाँहरू पनि रमाइलो हुनुहुन्थ्यो, सबै रमाइलो भयो। ट्रेकिङ पनि रमाइलो भयो, माथि पनि रमाइलो भयो, त्यही हो। अब त्यहाँको मेन ऊ भनेको चाहिँ सबै कुरा ठिकै छ, हिँड्न अलिक उकालो छ अरू ट्रेकिङभन्दा, यो अलिक उकालो ठाडो उकालोवाला छ। अरूहरूमा अलिकति तेर्सो बाटो पनि आउने अलिक त्यस्तो हुन्छ नि त। गोसाइकुण्डको चाहिँ ठाडो उकालो नै छ, झर्ने बेलामा पनि पुरै ओह्रालो नै झर्नुपर्छ, त्यही भएर अलिक गाह्रो हुन्छ। मनसुन सिजनमा गयो भने जुका लाग्छ, त्यस्तै कहाँ कहाँबाट जुका पस्छ, कहाँ कहाँ टोक्छ भन्ने थाहा हुँदैन, जुकै जुका हो त्यो सबै। रेनकोट ओढेर हिँड्न पनि अलि झ्याउ चाहिँ हुन्छ, तर रमाइलो हुन्छ। मनसुनमा पनि एकपट्टिबाट राम्रो पनि छ, एकपट्टिबाट नराम्रो पनि छ, सबै ठिक छ। होटेलहरू पनि राम्रै थियो। अब त्यहाँको चाहिँ कस्तो हो नि भने हामी गएर हामी यो होटलमा बस्छु, त्यो होटलमा हामीलाई यतिवटा रुम यो भन्न चाहिँ नपाइने रहेछ। त्यहाँ चाहिँ सबैको टर्न बाई टर्न हुने रहेछ, कसको पालो आज यसको पालो, आज यो होटलको पालो भन्ने, यति दिन यो होटल, यति दिन यो होटल। अनि त्यो पालो भएको होटल प्याक भयो भने मात्र अरूमा सारिदिने, त्यहाँबाट सिफ्ट गरिदिने हुनुहुँदो रहेछ आफूले भनेको जसरी। सरी, आफूले भनेको जसरी त्यो म यहाँ बस्छु, मलाई त्यो एउटा रुम भन्न नपाइने, त्यस्तै गरी अब जहाँको पालो छ त्यहाँ बस्नु पर्यो। उनीहरूले एउटा रुममा 5 जना सुत्ने भन्यो भने त्यहाँ 5 जना सुत्नुपर्ने, त्यस्तो चाहिँ हो, त्यो रहेछ। अब त्यो गरेको नि ठिकै, एक हिसाबले त सबैजनाले टर्न पाए, मान्छे गएर पालै पालो पाउने भएपछि सबैजनाले टर्न पाउँछन्, राम्रो हो। तर आफूले चुज गरेर के गरी त्यो होटल मन परेन भने चाहिँ जसरी नि त्यहीँ बस्नै पर्यो, त्यो हुन्छ। माथि पनि त्यही हुन्छ, अलि एक्सपेन्सिभ त अब अलि माथि माथि गएपछि एक्सपेन्सिभ त हुने भइहाल्यो होइन। त्यही हो, अब सबै राम्रो भयो, रमाइलो भयो। हिँड्न सक्थ्यौँ सक्दैनौँ भन्ने अझ आधी बाटो त म घोडामा गएँ जाने बेलामा त, तर सबै रमाइलो भयो। ट्रेक पुरा गऱ्यौँ, गोसाइकुण्ड पुग्यौँ, त्यही हो। अब सबैजनाले गोसाइकुण्डले सबैजनालाई राम्रो गरून्, अरूको नराम्रो सोच्नेको पनि अरूलाई राम्रो सोच्ने, राम्रो नराम्रो सबैलाई राम्रो गरून्, त्यही हो। अब यति नै हो, भ्लग पनि इन्ड गर्छु। अब एक दुई दिन त रेस्ट नै गर्नुपर्छ, जिमहरू पनि जान सक्दिनँ होला, पुरै जिउ दुखिरहेको छ। अब आनन्दले रेस्ट गर्छु एक दुई दिन चाहिँ, त्यही हो। ल अब अर्को भिडियोमा भेटौँला है त, बाई, सी you.